यो कति किलोसम्म हुन्छ अरे त?
यो त 2 किलो, ढाई पनि हुँदैन, 2।
दुई ढाई। क्या राम्रो देखिँदो रहेछ यो भाले के यो राता उसको त।
यो त होइन, तर त्यस्तै त्यस्तै खालको चाहिँ निक्लियो कि।
गोल्डन मिश्री।
पाकिस्तानमा एकदम फेमस छ त्यो कुखुरा। यो भाले फेरि कोइलरसँग क्रस हो, यो फेरि घाँटी खुइले कोइलर 3टा क्रस भयो। टुलुक्क टल्किने।
यता यता।
लगभग यो 3 किलो जति हुन्छ। खसी पारेपछि अब यिनीहरू पोथीसँग नलाग्ने, पोथीहरूसँग नलागिसकेपछि अब यिनीहरू मोटाउँदै जाने। नर्मल जस्तै खसी, बाख्राको खसीहरू जस्तै अब यिनीहरू पनि अब यिनीहरू आफ्नो दानाहरू खाने, पोथीहरूको पछि नलाग्ने। अनि गएर अब त्यो गरिसकेपछि यिनीहरू मोटाउँदै जाने, प्लस यिनीहरूको कलरहरू पनि अलिकति बढी रातो हुने, चिल्लो हुने, पुच्छर लामो हुने। अब यो चाहिँ राम्रोको लागि शिर काटिन्छ, यो चाहिँ राम्रोको लागि यिनीहरूलाई राम्रो देखाउनलाई।
के के गरिन्छ खास यसमा?
यसमा चाहिँ अब नर्मल कुखुरालाई चाहिँ बेलुकाको समयमा लगभग यसलाई दाना पानी नदिएर छुट्टै राख्नुपर्दछ। त्यो गरिसकेपछि दिनभरि रातभरि यसले दाना पानी नखाइसकेपछि यसको पेटमा जुन हामीले पछाडिबाट त्यो चिर्ने बेलामा चाहिँ त्यो आन्द्राहरूमा दाना नभओस् भनेर खाली पेटमा गऱ्यो भने चाहिँ सजिलो निकाल्न, जुन अन्डकोष चाहिँ पत्ता लाग्छ छिटो, त्यो पत्ता लगाइसकेपछि त्यसलाई निकालेर अनि फेरि सिलाउने। अनि फेरि दिनभरि यिनीहरूलाई दाना पानी केही नदिने, दोस्रो दिनबाट बल्ल दाना पानी दिइसके पछाडि यिनीहरू पूर्ण रूपमा तयार हुन्छन्। कोही कोही चाहिँ अलिकति गाह्रो पनि हुन्छ, नजाने कोही कोही मर्न पनि सक्न सक्छ। तर अहिले अब हाम्रो यहाँ 3टा गराइया 3टै सक्सेस भयो।
कति समय लाग्छ यो गराउनलाई?
यो त लगभग कुखुरा बासिसकेपछि यिनीहरूको अन्डकोष अलिकति चिनी नै हुनुपर्छ, लगभग सानो दाना आलुको दाना जत्रो भइसकेपछि चाहिँ पत्ता लाग्छ, नभए पत्ता लागेन भने पनि त्यत्तिकै फेरि सक्सेस हुँदैन। ठिक्क बासेको 4 महिनाको भालेलाई गरियो भने चाहिँ यो चाहिँ गर्न सकिन्छ। र 4 महिनाको भालेलाई गराइसकेपछि फेरि 2 महिनामा यो पूर्ण रूपमा तयार हुन्छ।
कति किलोसम्म बढ्छ यो?
यो त अब कुखुरा हेरिकन हुन्छ। अब कोही कोहीले अब कोइलर गिरिराजहरूलाई पनि गराउने सिस्टम छ, अब त्यो कुखुरा हेरेर हुन्छ। तर नर्मल्ली जस्तो कुखुरा 2 किलो हुन्छ भने चाहिँ खसी पारेको जुन बदिया बनाएको भाले चाहिँ 2.5 किलो 3 किलोसम्म हुन्छ।
कुन ठाउँबाट चिरिन्छ यसलाई?
यो चाहिँ 2 सिस्टम हुन्छ। अलि बाहिर विदेशतिर चाहिँ यसको खुट्टाको साइडबाट यसो ढाडमाड चिरिन्छ, यस्तो जुन यसको यो भागबाट चिरिन्छ भने हामीलाई चाहिँ अब यहाँबाट गाह्रो हुन्छ, किनभने हाम्रो अब सबै सर्जिकल सामानहरू नहुँदै हुँदा हामीले चाहिँ यहाँ पछाडिबाट चिर्ने गरिन्छ। त्यो भइसकेपछि सजिलो हुन्छ, यहाँबाट चिर्ने गरिन्छ। दुईवटा खुट्टाको बिचको त्यो मासुको भागबाट चिरेपछि यहाँनिर हुन्छ। यसको चाहिँ लगभग 8-5 सेन्टिमिटरभित्र यहाँनिर चाहिँ अन्डाकोष हुन्छ। त्यो भाइले यो यहाँ चिर्ने हो, चिरेर यसको यो निकाल्ने। अझै पनि धागो छैन। दाना कम गर्ने, यिनीहरूलाई कुपोषणबाट पनि बचाउनु पर्छ। त्यो बेलामा यिनीहरूलाई दाना पूर्ण रूपमा बचाउनु पर्छ।
विगत पहिलेदेखि पाल्दै आएको
क्या हेर।
सकाउँदैन फेरि यति मिठो निलो लाग्छ मान्छेहरूलाई।
कहाँ खै कस्तो
छोपाउनु ट्याप्प।
यो कति किलोसम्म हुन्छ अरे त?
यो त 2 किलो, 2.5 पनि हुँदैन, 2।
2-2.5। क्या राम्रो देखिँदो रहेछ यो भाले के यो राता उसको त।
यो त होइन, तर त्यस्तै त्यस्तै खालको चाहिँ निक्लियो कि।
गोल्डन मिश्री।
पाकिस्तानमा एकदम फेमस छ त्यो कुखुरा। यो भाले फेरि कोइलरसँग क्रस हो, यो फेरि घाँटी खुइले कोइलर 3टा क्रस भयो। टुलुक्क टल्किने।
यता यता।
लगभग यो 3 किलो जति हुन्छ। खसी पारेपछि अब यिनीहरू पोथीसँग नलाग्ने, पोथीहरूसँग नलागिसकेपछि अब यिनीहरू मोटाउँदै जाने। नर्मल जस्तै खसी बाख्राको खसीहरू जस्तै अब यिनीहरू पनि अब यिनीहरू आफ्नो दानाहरू खाने, पोथीहरूको पछि नलाग्ने। अनि गएर अब त्यो गरिसकेपछि यिनीहरू मोटाउँदै जाने, प्लस यिनीहरूको कलरहरू पनि अलिकति बढी रातो हुने, चिल्लो हुने, पुच्छर लामो हुने। अब यो चाहिँ राम्रोको लागि शिर काटिन्छ, यो चाहिँ राम्रोको लागि यिनीहरूलाई राम्रो देखाउनलाई।
के के गरिन्छ खास यसमा?
यसमा चाहिँ अब नर्मल कुखुरालाई चाहिँ बेलुकाको समयमा लगभग यसलाई दाना पानी नदिएर छुट्टै राख्नुपर्दछ। त्यो गरिसकेपछि दिनभरि रातभरि यसले दाना पानी नखाइसकेपछि यसको पेटमा जुन हामीले पछाडिबाट त्यो चिर्ने बेलामा चाहिँ त्यो आन्द्राहरूमा दाना नभओस् भनेर खाली पेटमा गऱ्यो भने चाहिँ सजिलो निकाल्न, जुन अन्डकोष चाहिँ पत्ता लाग्छ छिटो, त्यो पत्ता लगाइसकेपछि त्यसलाई निकालेर अनि फेरि सिलाउने। अनि फेरि दिनभरि यिनीहरूलाई दाना पानी केही नदिने, दोस्रो दिनबाट बल्ल दाना पानी दिइसके पछाडि यिनीहरू पूर्ण रूपमा तयार हुन्छन्। कोही कोही चाहिँ अलिकति गाह्रो पनि हुन्छ, नजाने कोही कोही मर्न पनि सक्न सक्छ। तर अहिले अब हाम्रो यहाँ 3टा गराइया 3टै सक्सेस भयो।
कति समय लाग्छ यो गराउनलाई?
यो त लगभग कुखुरा बासिसकेपछि यिनीहरूको अन्डकोष अलिकति चिनी नै हुनुपर्छ, लगभग सानो दाना आलुको दाना जत्रो भइसकेपछि चाहिँ पत्ता लाग्छ, नभए पत्ता लागेन भने पनि त्यत्तिकै फेरि सक्सेस हुँदैन। ठिक्क बासेको 4 महिनाको भालेलाई गरियो भने चाहिँ यो चाहिँ गर्न सकिन्छ। र 4 महिनाको भालेलाई गराइसकेपछि फेरि 2 महिनामा यो पूर्ण रूपमा तयार हुन्छ।
कति किलोसम्म बढ्छ यो?
यो त अब कुखुरा हेरिकन हुन्छ। अब कोही कोहीले अब कोइलर गिरिराजहरूलाई पनि गराउने सिस्टम छ, अब त्यो कुखुरा हेरेर हुन्छ। तर नर्मल्ली जस्तो कुखुरा 2 किलो हुन्छ भने चाहिँ खसी पारेको जुन बदिया बनाएको भाले चाहिँ 2.5 किलो 3 किलोसम्म हुन्छ।
कुन ठाउँबाट चिरिन्छ यसलाई?
यो चाहिँ दुई सिस्टम हुन्छ। अलि बाहिर विदेशतिर चाहिँ यसको खुट्टाको साइडबाट यसो ढाडमाड चिरिन्छ, यस्तो जुन यसको यो भागबाट चिरिन्छ भने हामीलाई चाहिँ अब यहाँबाट गाह्रो हुन्छ, किनभने हाम्रो अब सबै सर्जिकल सामानहरू नहुने हुँदा हामीले चाहिँ यहाँ पछाडिबाट चिर्ने गरिन्छ। त्यो भइसकेपछि सजिलो हुन्छ, यहाँबाट चिर्ने गरिन्छ।
दुईटा खुट्टाको बिचको त्यो मासुको भागबाट चिरेपछि यहाँनिर हुन्छ। यसको चाहिँ लगभग 8-5 सेन्टिमिटरभित्र यहाँनिर चाहिँ अन्डकोष हुन्छ। त्यो भाइले यो यहाँ चिर्ने हो, चिरेर यसको यो निकाल्ने। अझै पनि धागो छैन।